हेलो नमस्ते सबैलाई है। आज चाहिँ जुनको तेस्रो हप्ता लागिसक्यो। स्टिल वेदर चाहिँ जाडो जाडो छ है। र मेरो ब्याकयार्डमा के के फलाएको छु, कस्तो हुँदैछ भनेर चाहिँ देखाउन गइरहेको छु। Stay tune. ल यो चाहिँ लसुनको बोट है, आज यसलाई निकाल्दैछु। कस्तो आयो थाहा छैन है, त्यति राम्रो आयो जस्तो चाहिँ लागेको छैन। ल अब यसलाई निकाल्न गइरहेको छु है। लसुन निकालौँ भनेको त अलिक सानो सानो रहेछ। ए यस्तो दामी आएको रहेछ है। अलिक कलिलै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक पछि निकाल्नु पर्ने भयो, त्यही भएर यति मात्रै निकालियो है। अरू चाहिँ त्यहीँ छोडिदिएको छु है, पछि निकाल्नु पर्ला। ल यो चाहिँ धनियाँ है, सर्लक्क दामी भएको छ, यहाँ खाइँदैछ पनि। दामी आएको छ है धनियाँ। ल यो चाहिँ फापरको साग है, दुईटा गमलामा रोपेको छु, आउँदैछ। ल यो चाहिँ सलाद है, रट्ट खाइँदैछ पनि। अनि यो चाहिँ कोर्जेट आउँदैछ है, दामी हेल्थी फल्दैछ है। ल यहाँ एउटा छ, अनि अर्को यहाँ गमलामा राखेको छु है। ए दामी आउँदैछ है। ल यहाँबाट सर्लक्क। ल दुईटा गमलामा चाहिँ कोर्जेट रोपिदिएको छु, मजाले आउँदैछ है। ल दामी। यो चाहिँ ठुलो गमलामा चेरी टमाटो रोपेको छु है, आउँदैछ। यस एकै ठाउँमा चारवटा राखिदिएको हुन्छ कि हुँदैन है, हेरौँ। यो चाहिँ चिप्ले भेन्डी है, चिप्ले भेन्डी हो, कोही माथि आउनु सकेको छैन। ल यो यसरी रोपिदिएको छु, थुप्रै छ है। ल यसरी चिप्ले भेन्डी पनि रोपेको छु है। पल्लो छेउमा चाहिँ काँक्रा हो, नेपालबाट ल्याएको काँक्रा, यो खै माथि आउनै सकेको छैन है। ल यो पालिको वेदर यस्तै छ, चिप्ले भेन्डी है। अब यो चाहिँ घिउ सिमी है, अलिक धेरै बाक्लो रोपिएछ यो प्रकारले। यो हिजो र अस्तिको हावाले सबै मारेछ। ए माथि चढ्दैछ, चढ्ने ए माथि चढ्दैछ है। ल यो चाहिँ घिउ सिमी सर्लक्कै यो पाराले छ है, आउँदैछ। यसरी राखिदिएको छु घिउ सिमी है। ल यो चाहिँ मेरो रायो साग है, रायो सागको अपडेट यस्तो छ। ल रायो साग आउँदैछ, जुनको थर्ड विक लागिसक्यो। वेदर भन्ने कुरा चाहिँ यस्तै छ है। यहाँ आउँदैछ रायो साग है, जालीले ढाकिदिएको छु, नत्र भने ढुकुरले शेष काट्छ है। यसमा चाहिँ मैले स्लग मार्ने दबाईहरू केही पनि हालेको छैन। ल यो प्रकारले साग रोपिएको छ है। अब 2 हप्तामा चाहिँ दामी हुन्छ है यो। ल यो चाहिँ चुचे करेला है, योपालि चाहिँ दुईटा मात्र रोपेको छु। ल फल्नु पो सुरु गरेको छु यत्रो सानोमै क्या। ल हेरौँ त, ए फल्दैछ। ल ल हो, ल यो चाहिँ योपालि दुईटा मात्र राखेको छु। यो वेदरले साथ नदिएपछि यो पनि बढ्दैन रहेछ। यतिखेर त फुल ढकमक्क लाग्नुपर्ने। ल यो चाहिँ तिते करेला है, तिते करेला पनि माथि आउनु सकेको छैन। जस तिनवटा बोट छ, आउनु चाहिँ आउँदैछ है। ल तिते करेला है, तिनवटा बोट यसरी राखिएको छ, आउनु खोज्दैछ। यो चाहिँ सबैलाई थाहा छ, इस्कुसको बोट आउँदैछ है। ल ए यहाँ जाग्दैछ, जस माथि पुगिरहेको छ है। ल ल अब डल्ले खोर्सानीको बोटहरू चाहिँ यो यस्तै छ है। ल यस्तो छ। अहिले चाहिँ सर्लक्क ढकमक्क फुल फुल्नु पर्नेमा यस्तो छ गति। ल यस्तो छ। अब यो कहिले फल्ने होला? यो टाइम चाहिँ फुल फुल्नु पर्ने है। ल यस्तो छ। अनि खोर्सानीको अपडेटहरू चाहिँ यस्तो छ है। अनि यो चाहिँ अब फुल फुल्नु फुल थाल्दैछ। ए फुल त फुल्दैछ है, तर पाक्नु चाहिँ पाक्छ जस्तो लागेको छैन है। स्टिल बोटहरू सानो सानै छ। ल तर यहाँ पनि यस्तै छ बोटहरू। ए यो साल चाहिँ वेदरले गर्दाखेरि यस्तै भएको छ है। यो चाहिँ मेरो कलमी गरेको बोट अलिक हेर्न लायकको छ, तर फुल फुलेको छैन। अनि यो पनि राम्रै आएको थियो, आउँदैछ। लास्ट इयर खाएको हो यो खोर्सानी, खोइ अहिले यो पालि त फुल्ने नामै छैन। अनि यो ढकमक्क फलेको थियो लास्ट इयर। लु फुल त फुल्दैछ, तर यो के गर्नु, यो यस्तो छ बोटको हालत। अनि भयो यो टाइम भनेको चाहिँ फुल्ने टाइम हो है। फुल्नु त खोज्दैछ तर यसको पातै छैन। अब यो नेक्स्ट इयरको लागि चाहिँ रेडी बनाइरहेको छु। यो चाहिँ नेक्स्ट इयरको लागि है बिरुवा। फाइनल लुक चाहिँ कस्तो छ भन्दाखेरि खोर्सानीको यस्तो छ है। ल स्टिल ग्रिन हाउसमा राखिरहेको छु र पनि काम गरेको छैन है। ल यो प्रकारले छ है